सुन्नुहोस् है, गजबको कुरा छ क्या यहाँ। के छ भने जसले रवि लामिछानेलाई सहकारी ठग भनिरहेका छन्, जो नेताहरू, सांसदहरू, ठुल्ठुला नेताहरू छन् नि, गगन थापा, केपी ओली, शेरबहादुर देउवा, यिनीहरू चाहिँ असली मायनेमा सही सहकारी ठग हुन् क्या। म भन्नेछु अहिले क्रमअनुसार म भन्नेछु किन यिनीहरू सहकारी ठग हुन् भनेर। पहिला कुरा गरौँ रवि लामिछानेको। अब रवि लामिछानेको कुरा गर्दा उनी जुन सूर्य दर्शन सहकारीको उनी ठगी भनिएको छ, त्यस सूर्य दर्शन सहकारीका न रवि लामिछाने सञ्चालक हुन्, न त्यसको सदस्य हुन्, न इभन उनी कर्मचारी पनि होइनन्। इभन तपाईँलाई कुरा गर्नुहुन्छ भने अस्ति भर्खर निकालिएको संसदीय समितिको प्रतिवेदन अनुसार रवि लामिछानेले त्यस सहकारीबाट एक पैसा पनि नलिएको उल्लेखित छ। भन्नुको मतलब उनको गल्ती कहाँ देखाइएको छ भने उनी जुन ग्यालेक्सी टिभीमा एमडी थिए त्यतिखेर, त्यस बखत त्यो ग्यालेक्सी टिभीका सञ्चालक जीबी राईले त्यस सहकारीबाट गैर कानुनी रूपले त्यस कम्पनी त्यस टिभीमा ल्याएको र त्यो पैसालाई रवि लामिछानेले त्यही टिभीको लागि प्रयोग गरिएको भएर उनलाई त्यहाँ त्यो प्रयोग गरिएको पैसाको उनलाई जिम्मेवारी देखाइएर उनलाई ठगी आरोप लगाइएको छ। सही मायनेमा हेर्ने हो भने रवि लामिछाने उनी माथिल्लो पदमा भएको भएर त्यसको जिम्मेवारी लिनुपर्छ भने सांसद जस्तो र प्रधानमन्त्री मन्त्री जस्तो माथिल्लोभन्दा माथिल्लो पदमा रहेर पनि उनीहरूले आफ्नो कार्यकालमा सहकारी ठगी रोक्न सक्दैनन् भने त्यसको उनीहरूले जिम्मेवारी लिनुपर्छै पर्दैन? उनीहरू पनि सहकारी ठग भए कि भएनन्? अझ बुझ्नुपर्ने कुरा के छ भने पछिल्ला 3 आर्थिक वर्षमा अर्थात् 2078-79 देखि चालु 2080-81 वैशाखसम्म कुल 212 सहकारी ठगी मुद्दा अदालतमा गएको छ। त्यस बराबर 80 अर्ब 40 करोड 80 लाख रुपैयाँ बराबर बिगो दाबी भएको छ। सोचोस्, 80 अर्ब 40 करोड 80 लाख रुपैयाँ बिगो दाबी भएको छ। यो यति पैसा हो कि नेपालले एमसिसीबाट अनुदान स्वरूप पाउने भनेको 55 अरबभन्दा पनि धेरै हो। अझ भन्ने हो भने प्रहरीले 80 अर्बको बिगो दाबी गरे पनि उक्त मुद्दामा ठगीको रकम त्यसभन्दा धेरै रहेको हुन सक्छ। भन्नुको मतलब जति पैसा 5 वर्ष लगाएर एमसिसीबाट आउँछ त्योभन्दा पनि धेरै त पछिल्ला 3 आर्थिक वर्षमा आम सर्वसाधारणबाट ठगिएको छ, त्यो पनि सहकारीको नामबाट। तर योभन्दा पनि अर्को अचम्मको कुरा छ, सुन्नुहोस् है। 1400 जना सहकारी ठगीमा संलग्न भएका व्यक्तिहरू अहिले फरार सूचीमा छन्। 1400 ठगी फरार छन्, सोच्नुहोस्। अदालतबाट पक्राउ पुर्जी जारी भएकाहरू प्रहरी हिरासतमा हुनुपर्नेमा अहिले फरार सूचीमा छन्। र तपाईँ र हामी सबैलाई थाहा भएको कुरा हो, यस्तो किन सहकारी ठग भइरहेको छ भन्दाखेरि राज्य संयन्त्र कमजोर भएर हो। र राज्य संयन्त्र भनेको को हुन्? यही अहिलेका नेता सांसदहरू हुन् जो अहिले रवि लामिछानेलाई संविधानको धारा, उपधारा र सहकारीको ऐन नियमको कुरा गरेर कटाक्ष गरिरहेका छन्। यति धेरै अर्बौं खर्बौं पैसा नेपाली जनताको ठगिँदा पनि सांसद पदमा दशकौं वर्षदेखि बसेर पनि एउटा कडा ऐन नियम बनाउन नसक्ने यी सांसदहरू नै यो सहकारी ठगको प्रमुख दोषी हुन्। अझै भन्नुहुन्छ भने यही सांसदहरू जो सरकार बनाएर प्रधानमन्त्री भएर मन्त्री भएर पनि आफ्नो कार्यकालमा सहकारी ठगीलाई कडाइका साथ रोक्न नसक्ने यिनीहरू नै प्रमुख दोषी हुन्। यो सुन्नुहोस्, अहिले पनि नेपालभरिमा 30,000 सहकारी संस्थामा 73 लाख मानिसहरूको 4 खरब 78 अर्ब रुपियाँ बचत रहेको छ। तर यत्रो लाखौँ नेपालीको अर्बौँ खर्बौँ पैसालाई सुरक्षित गर्नको लागि संसदमा कडा ऐन नियम कानुन बनाउनुको सट्टा र सरकारद्वारा कडाइ गर्नुको सट्टा अझ निर्लज्ज जस्तो यो सहकारी पीडित र सहकारी सदस्यलाई राजनीतिक हतियार बनाएर एउटा व्यक्तिप्रति प्रयोग गर्नेहरू मुख्य दोषी हुन्। जसै रविको यो सहकारी प्रकरणमा 3 महिनाभित्रै संसदीय छानबिन समितिको गठन भयो र 3 महिनाभित्रै यो संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन पेश गर्यो। पछिल्लो शुक्रबार जुन कास्की जिल्ला अदालतमा कुनै पनि एउटा न्यायाधीश नभएको बेला, कास्की जिल्ला अदालत खाली भएको बेला पनि लगभग 2 बजेतिर एउटा न्यायाधीश जुन स्वास्थ्य विधामा रहेका थिए कृष्ण जङ शाहलाई बोलाएर 4 बजेतिर पक्राउको लागि अनुमति लिएका थिए र त्यसपछि त्यसको लगभगै हतार हतारमा काठमाडौँबाट रवि लामिछानेलाई राति पोखरा लगिएको थियो। अब सोच्नुहोस्, यति हतार हतार यति चाँडचाँडै यो यदि हाम्रो राज्य संयन्त्र, हाम्रो अदालत, हाम्रो प्रहरी यदि चलेको भए अहिले हामीले सहकारीमा आफ्नो पैसा राख्न डराउनु पर्दैन थियो होला। यति चाँडै यदि काम हुने भए, हतार हतारमा यदि काम हुने भए हाम्रो पैसा अहिले सहकारीमा सुरक्षित हुन्थ्यो होला। र यति चाँडचाँडै यदि हाम्रो यति हतार हतारमा यदि हाम्रो सरकार संयन्त्र यदि लागेको भए अहिले जीबी राई पनि पक्राउ परिसक्थ्यो होला र जीबी राई सँगसँगै जति पनि अहिलेका ठुला ठुला नेताहरू थिए तिनीहरू पनि पक्राउ परिसक्थ्यो होला। यदि यही द्रुत गतिले यदि हाम्रो देशमा अरू सहकारीलाई पनि यदि अरू सहकारी प्रकरणलाई पनि यदि छानबिन गर्ने भएको भए हाम्रो देशको सांसद भवन पुरै खाली हुन्थ्यो। भनेको मतलब हाम्रो देशमा जति पनि सांसदहरू छन् ती सांसदमध्ये आधी सांसदहरूले पक्राउ परिसक्थे। हाम्रो देशको सांसद, कतिपय सांसदहरूले आफै सहकारी खोलेका छन् भने कतिपय सांसदहरूले सहकारीमा लगानी गरेका छन्। अहिले पनि देख्नुहुन्छ भने राजसभाको सभापति भएको भएर रवि लामिछानेलाई पक्राउ गरिएको छ। जुन केसमा, जुन सहकारी काण्डमा राजसभाको सभापति रवि लामिछाने डाइरेक्टली इन्भल्भ नभए पनि उनलाई पक्राउ गरिएको छ भने काङ्ग्रेसका उपसभापति धनराज गुरुङ सहकारी जुन यो ललितपुरको मितेरी सहकारी छ त्यसमा डाइरेक्टली इन्भल्भ छन् र उनले आफ्नो फेक डिभोर्स भन्नाले नक्कली डिभोर्स प्रमाणित भए तापनि उनलाई अहिले पक्राउ गरिएको छैन। जुन अझ भन्यो भने जुन जीबी राई छन्, जुन यो गोर्खा मिडिया प्राइभेट लिमिटेडको सञ्चालक छन्, उनले गैर कानुनी रूपले ल्याएको पैसाको जिम्मेवारी त्यो कम्पनीको माथिल्लो पदमा रहेका रवि लामिछानेले पनि लिन पर्ने हुन्छ भन्ने जुन कुरा भइरहेको छ। यदि त्यस्तो हो भने अहिलेसम्म कति धेरै कम्पनीका सञ्चालकहरू पक्राउ परिसकेका छन्। यदि त्यही हिसाबले हेर्ने हो भने ती कम्पनीका जति पनि माथिल्लो पोस्टमा बसेका, जति पनि माथिल्लो पदमा बसेका व्यक्तिहरू पनि त यसमा पक्राउ पर्ने भयो। के त्यो सम्भव छ? र अर्को कुरा हेर्नुहुन्छ भने तपाईँलाई रवि लामिछाने 15% सेयर होल्डर भएको भएर त्यो कम्पनीमा रवि लामिछाने पनि त्यस कम्पनीको मालिक हुन् भन्ने जुन कुरा उठेको छ र मालिक भएको नाताले उनले त्यस कम्पनीमा आएको गैर कानुनी पैसाको जिम्मेवारी लिनुपर्छ भन्ने जुन उठिरहेको छ, यदि त्यो हिसाबले हेर्ने हो भने हामीले पनि त सेयर किनिरहेको हुन्छौँ। कतिले 1% किन्छ, 2% किन्छ र कतिले त 100 किता पनि किनिरहेको हुन्छ। अब त्यो हिसाबले हेर्ने हो भने हामी कुनै न कुनै कम्पनीको त तपाईँको सानोतिनो भए पनि एउटा मालिक त हौँ। यदि त्यो हिसाबले हेर्ने हो भने कुनै कम्पनीको सञ्चालकले यदि केही दोषी पायो भने त्यसको मतलब हामी पनि त दोषी हुन जान्छौँ नि। के त्यो सम्भव छ? छैन नि। अझै राम्रो गरी बुझ्ने हो भने अझ AP1 TV छ नि, अहिले हामीले देखिरहेको AP1 TV, त्यसका उपाध्यक्ष थिए जीबी राई, उनको त्यसमा लगानी थियो। भन्नुको मतलब उनको अहिले पनि त्यसमा सेयर छ, तर त्यो सेयर अहिले रोक्का छ। भन्नुको मतलब त्यति हुँदा हुँदै पनि अहिले पनि AP1 TV र AP1 टिभीका अध्यक्षलाई कसैले छुन पनि सकेका छैनन्। किन थाहा छ? AP1 टिभीका अध्यक्ष भनेका रामेश्वर थापा हुन्। त्यही रामेश्वर थापा जसको घरमा बसेर केपी ओली र शेरबहादुर देउवाले सरकार बनाउने सम्झौता गरेका थिए। अब भन्यो भने अब अन्तिममा आइपुगेको छ। अब रवि यो कसुरमा संलग्न छ कि छैन भन्ने कुरा अब पछि अदालतले भन्ला। तर यो प्रक्रिया अनुसार के छ भने अहिले प्रहरीले अनुसन्धानको लागि रविलाई लगेको छ, थुनामा राखेका छन् र जब प्रहरीले अनुसन्धानबाट प्रतिवेदन निकाल्छ त्यो प्रतिवेदन उनले सरकारी वकिललाई दिन्छ र त्यो प्रतिवेदन अनुसार सरकारी वकिलले रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा चलाउँछन् र त्यो मुद्दाको अदालतले फैसला गर्छ र त्यसपछि मात्र रवि लामिछाने निर्दोष हुन् कि अपराधी हुन् भन्ने फैसला हुन्छ र अदालतको निर्णय सर्वमान्य हुन्छ। तर अदालतले पनि आफ्नो फैसला प्रहरीको अनुसन्धानको प्रतिवेदन अनुसार सुनाउँछ र प्रहरी पनि हाम्रा अहिलेका ठुला ठुला नेता बनाउँदाहरू गृहमन्त्रीको इसारामा चल्छ। अब अरू त के कुरा भन्नु छ र, तपाईँले बुझ्नुभयो होला कुराहरू के भइरहेछ, कसो भइरहेछ। र म शाश्वत पोखरेल हजुरसँग बिदा माग्दछु। हस्त, धन्यवाद।